चिकित्सकलाई प्रहरीले पक्राउ गरेको विरोधमा नेपाल चिकित्सक संघ कोशीले मंगलबारदेखि स्वास्थ्य संस्था बन्द आह्वान गरेको छ। स्वास्थ्य संस्था बन्द हुँदा सयौं बिरामी पीडित बनेका छन्। मोरङका सरकारी तथा निजी अस्पतालको आकस्मिक सेवा बाहेकका सबै सेवा बन्द गर्दा विराटनगर स्थित कोशी अञ्चल अस्पतालको काउन्टर अगाडि बिरामीको भिड लागेको छ। सो अस्पतालमा दैनिक 1200 बिरामीहरू बहिरङ्ग सेवामा अस्पतालका लागि आउने गरेका छन्। बहिरङ्ग सेवाका लागि आएका कतिपय बिरामीहरूले आकस्मिक सेवाबाट उपचार लिन बाध्य भएको बताए।
हामी 3 दिनदेखि पहिले नै उ गरेको थियो कि आज बोलाएको थियो दाँत फुकाल्न, तर आज आएर त हडताल छ। दुईजनाको भाडा 60 रुपियाँ लाग्छ। अब दुई फिटको भाडा कम्तीमा अब 150 रुपियाँ भाडा लाग्छ। त्यो पैसा हामी कहाँबाट ल्याउनु?
अत्यावश्यक सेवा मानिने अस्पतालमा बन्द हडताल गर्न नपाइने भए पनि चिकित्सकहरूको बन्दका कारण टाढा टाढाबाट उपचारका लागि आएका बिरामीहरू समस्यामा देखिएका छन्। यस्तै पीडा भगवती थापाले भोगेकी छन्। मोरङको भुवाईबाट उपचार गराउन विराटनगर स्थित कोशी अञ्चल अस्पताल आएकी थापाले मंगलबार मात्र अस्पताल बन्द रहेको जानकारी पाइन्। बिना सूचना अस्पताल बन्द हुँदा भगवती जस्तै धेरैले शास्ति भोग्नु परेको छ।
उहाँदेखि पैसा तिर्दै आयो बुढाबुढी, गाडी अब सिट नपाएर झुन्निएर यी हातबाट यो हात टाउकामा नपुगेर नचलेर कस्तो गरेर आएका, यहाँ हामीलाई एकदम नराम्रो फिल भइरहेछ।
उनी जस्ता धेरै बिरामीहरू चिकित्सकको पर्खाइमा अस्पताल अगाडि बसेका छन्, तर अस्पताल बन्दका कारण उपचार गर्न पाएका छैनन्। विराटनगरमा 1.5 दर्जन निजी अस्पताल र एउटा सरकारी अस्पताल रहेका छन्, तर सबै ठाउँमा सेवा बन्द हुँदा सर्वसाधारण मारमा परेका छन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई असन्तुष्टि पोख्ने थलोका रूपमा स्थापित गर्न खोज्नु मनासिब देखिँदैन। बन्दको विकल्प खोज्नुपर्ने आवाज उठिरहेका बेला आफ्ना असन्तुष्टि संवेदनशील क्षेत्रमा पोख्नु कदापि राम्रो होइन। न्यूज 24 का लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।